त्यसको लागि चाहिँ मैले तपाईहरुलाई आज यो प्र्याक्टिकल्ली यो बेलना यो सोली बनाएर ल्याएको छु। अब यसबाट बुझौँ हामी, यसबाट भन्दा पनि डाइरेक्ट प्र्याक्टिकल्ली बुझौँ। यो चाहिँ बेलना हो, यो चाहिँ सोली हो है। यसमा भन्न खोजेको के छ, पहिला क्वेसन पढौँ हामी। दिएको चित्रमा बराबर आधार भएका, बराबर आधार भन्नाले यो आधार र यो आधार सेम छ भनेको मतलब डायमिटर सेम छ। कोठा काठको बेलना र सोली देखाएको छ। यो चाहिँ बेलना चाहिँ काठको हो, मैले यहाँ पेपरको बनाए पनि यसलाई काठको सम्झिने। यो चाहिँ उठको चाहिँ बनेको छ बेलना र सोली, सिलिन्डर र कोन। अनि एक नम्बरमा भनेको छ सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्यो। सोलीको आयतन पत्ता लगाउने सूत्र, सोलीको आयतन, यसको भोल्युम निकाल्नु पर्यो, यसको भोल्युम निकाल्नु पर्यो है, यसको भोल्युम निकाल्ने सूत्र पत्ता लगाउनु पर्यो। अनि देखाइएको वस्तुमा सोलीको आयतन पत्ता लगाउनुहोस्, यसको भोल्युम पनि निकाल्नु पर्यो हामीले, यसको आयतन पनि निकाल्नु पर्यो। र अर्कोमा भनेको छ दिएको बेलनामा यो बेलनामा सोली आकार खोपेमा, यसलाई खोपेमा भनेको मतलब यस्तो, यसलाई खोपेमा, यसरी खोपेमा उक्त बेलनामा काठको आयतन कति बाँकी हुन आउँछ। अब उक्त बेलनामा यो बेलना हो, हामीले भित्र सोली खोप्यौँ अनि काठको आयतन कति बाँकी हुन आउँछ, यो आयतन कति बाँकी हुन्छ त अब हैन, भित्र कति चाहिँ बाँकी आयतन रहन्छ भनेको मतलब टोटल भोल्युमबाट हामीले सोलीको भोल्युम, टोटल बेलनाको भोल्युमबाट सोलीको भोल्युम घटायौँ भने हाम्रो बाँकी भोल्युम आउँछ है। यसरी चाहिँ गर्ने हो, यसलाई हेर्दै जाउँ गर्दै जाउँ, तपाईँले बुझ्नुभयो होला क्वेसनले भन्न खोजेको कुरा। यसको के अरे डायमिटर दिएको छ 24, अनि सोलीको हाइट, डाइरेक्ट हाइट दिएको छ 16 मिटर र बेलनाको हाइट दिएको छ 24 मिटर। दिएको कुराहरू फिगरमै छ, त्यो नलेखौँ, लङ बन्छ भिडियो। पहिला ए नम्बरमा जाउँ हामी। ए नम्बरमा के छ भने सोलीको आयतन पत्ता लगाउने सूत्र, त्यो लेखौँ। सोलीको आयतन इक्वल्स टु 1/3, जहिले पनि 1/3 into pi into r square into h हुन्छ है। यो चाहिँ सोलीको आयतन, यति लेख्यो भने एक नम्बर पाइयो। यहाँ हेर्नुहोस् त, एक नम्बर एटेम्प्ट गरेको छ। बी नम्बरमा के भनेको छ भने देखाएको वस्तुमा सोलीको आयतन पत्ता लगाउनुहोस् भन्यो। सोलीको आयतन पत्ता लगाउनु पर्यो, त्यसको लागि सोलीको आयतन निकाल्नु पर्यो, भोल्युम निकाल्नु पर्यो। भिसी, भी कोन भन्छ यसलाई, 1/3 into pi into r square into h हो। अब यसमा चाहिँ यहाँ लेखौँ, आर र एचको भ्यालु लेखौँ। सोलीको आर भनेको यो टोटल कति छ, यहाँदेखि पुरै यहाँसम्म 24। आर रेडियस भनेको त डायमिटरको ठ्याक्कै आधा हुन्छ। डायमिटर यहाँदेखि यहाँसम्म 24 छ, दुइटैको डायमिटर बेलना र सोलीको डायमिटर सेम छ, आधार सेम छ भनेको छ, त्यही भएर दुइटैको डायमिटर सेम हुन्छ। र यहाँदेखि यहाँसम्म रेडियस हो, यो रेडियस चाहिँ यहाँदेखि टोटल 24 छ, यसको आधा भनेको 24 को आधा होइन, 24/2 इक्वल्स टु 12 मिटर चाहिँ यो हाम्रो के आउँछ, सोलीको रेडियस आउँछ है। अनि त्यही भ्यालु पुट गरौँ हामी, 1/3 इन्टु पाई भनेको 3.14 इन्टु आर स्क्वायर भनेको 12 को स्क्वायर इन्टु एच भनेको यो हाइट देखिएको छ, फिगरमै देखाएको छ 16। यो गर्दाखेरि हामी डाइरेक्ट क्यालकुलेसन हानौँ, 3.14 इन्टु 12 12 144, 3.14 इन्टु 144 इन्टु 16, यसलाई डिभाइडेड बाई 3ले भाग गरौँ, 2411.52, 2411.52 क्युबिक मिटर चाहिँ हाम्रो सोलीको आयतन आयो है। सोलीको आयतन भन्नाले यसको यो भित्र चाहिँ कति चटपट खानुभयो होला यसमा है, यो भित्र चटपट भरिदिनुहुन्छ नि होइन, अथवा आइसक्रिम भर्छौँ यसमा, हो त्यही हो आयतन भनेको, यसमा कति अटाउँछ भन्ने कुरा हो है, त्यही हो। यसको आयतन चाहिँ 2411.52 चाहिँ क्युबिक मिटर यसको सोलीको आयतन आयो। त्यसपछि अब भनेको छ दिएको बेलनामा, दिएको सोली आकार खोपेमा, यो बेलना हो, यिनीहरूको बेस सेम छ, रेडियस सेम छ, यो सोलीमा यो बेलना यसरी खोपेमा है रिमेनिङ भोल्युम कति रहन्छ भनेको हो। रिमेनिङ भोल्युम भनेको हेर्नुहोस् त बाँकी रहेको नै ठाउँ हो, यो बाँकी रहेको ठाउँ कति रहन्छ भनेको हो। त्यसको लागि हामीले यसको यो भोल्युम निकाल्यौँ, सोलीको भोल्युम निकालिहाल्यौँ। अब यसको भोल्युम पहिला यसको टोटल भोल्युम निकालौँ, बेलनाको भोल्युम। यसलाई सिलिन्डर भन्छ, हेर्नुहोस् त सिलिन्डर आकारको बेलना भन्छ यसलाई, 3D मा यस्तो हो यो। अब यसको भोल्युम निकालौँ न, पहिला यसको भोल्युम निकालौँ अनि त्यसपछि यो भित्र यो गएको छ यसको भोल्युम घटाइदिउँ। टोटल भोल्युमबाट यसको भोल्युम घटायो भने, आयतन घटायो भने अनि रिमेनिङ बाँकी रहेको आयतन आउँछ भनेको हो है। त्यसको लागि हामी सी नम्बरमा जाउँ। बेलनाको आयतन भी लाई V1 भनौँ ल, यसको हुन्छ यहीँ हुन्छ। यसको आयतन निकाल्ने सूत्र भनेको यति हो, pi r square h। अब चाहिँ हामी भ्यालु राखौँ, पाइको भ्यालु 3.14 इन्टु आर, आर भन्नाले यसको पनि 12 नै होला, किनभने यहाँ हेर्नुहोस् त यहाँदेखि यहाँसम्म 12 नै होला। 24 टोटल छ भने डायमिटर 24 छ भने रेडियस चाहिँ यसको अर्धव्यास चाहिँ 12 हुन्छ, 24 को आधा 12 हो, 12 को स्क्वायर इन्टु एच भन्नाले चाहिँ हाम्रो अब बेलनाको हाइट राख्नु पऱ्यो हामीले। यहाँ बेलनाको हाइट भनेको यो हाइट यहाँदेखि यहाँसम्मको उचाइ कस्तो छ, ठाडो उचाइ है, कति छ त यसको ठाडो उचाइ 24 मिटर छ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि यसलाई क्यालकुलेसन 3.14, पाइको भ्यालु 3.14 हुन्छ जहिले, इन्टु 144, 12 12 144 इन्टु 24 गर्दाखेरि हाम्रो 10,851, 10,851.84 क्युबिक मिटर भयो हाम्रो है। यो चाहिँ हाम्रो बेलनाको आयतन आयो, टोटल आयतन बेलनाको। त्यसपछि अब यसले भनेको छ क्वेसनले, देखाएको वस्तुमा सोलीको आयतन, सरी दिएको बेलनामा दिएको सोली आकार खोपेमा उक्त बेलनामा काठको आयतन कति बाँकी रहन्छ भने, अब रिमेनिङ आयतन, बाँकी रहेको आयतन दिएको यसरी लेखौँ, दिएको बुझिने भाषामा दिएको बेलनामा दिएको सोली खोपेमा अनि कति बाँकी रहन्छ त टोटल भोल्युमबाट हामीले बेलनाको आयतनबाट सोलीको आयतनलाई घटाउनु पर्यो। खोपेमा बेलनामा काठको आयतन कति बाँकी रहन्छ हैन, उक्त बेलनामा काठको आयतन अब हामीले घटाउनु पर्यो। टोटल बेलनाको आयतनबाट 851.84बाट हामीले कति घटाउनु पर्यो त सोलीको आयतन घटाउनु पर्यो। कहाँ छ सोलीको आयतन? 24 24 11.52 घटाउनु पर्यो। यो घटाएर कति आउँछ त हाम्रो घटाउनु माइनस 24 11.52 माइनस गऱ्यो भने 8440, 8440.32 क्युबिक मिटर बाँकी रहन्छ भनेर यति गऱ्यो भने हाम्रो 4 मार्क्स कम्प्लिट भयो भनेर बुझ्नु पर्यो है। यसमा केही छैन, एकदमै इजी छ। यो भनेको यो बेलना हो, यो भनेको सोली हो, यस्तो दिएको छ है। यसमा चाहिँ हामीले पहिला सोलीको भोल्युम निकाल्ने सूत्र निकाल्नु पर्यो, 1/3 पाई आर स्क्वायर एच। त्यसपछि यसको आयतन निकाल्नु पर्यो त्यो सूत्रमा भ्यालुहरू राखेर। यिनीहरूको चाहिँ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको 24 मिटर, यसको पनि यहाँदेखि यहाँसम्म 24 मिटर भनेपछि डायमिटर 24 मिटर हो, रेडियस चाहिँ हामीले 12 हुने भयो। अनि सोलीको हाइट, सोलीको यो हाइट हो, यहाँदेखि सिधै यहाँसम्मको सिधा हाइट हो, ठाडो हाइट 16 मिटर छ र बेलनाको हाइट चाहिँ हाम्रो कति छ भने 24 मिटर छ, 24 मिटर चाहिँ योभन्दा अलि अग्लो नै रहेछ। त्यसपछि चाहिँ हामीले बेलनाको अर्धव्यास र सोलीको अर्धव्यास सेम हुने भयो, किनकि यहाँ भनेको छ बराबर आधार भनेको छ, यो आधार र यो आधार, आधार भनेको यो हो, यो बेलना भयो, सरी यो हो आधार जहाँ चाहिँ टेक्छ भनेपछि यो आधार हो, यसको पनि यो आधार हो, यो आधार हो, यिनीहरूको आधार सेम छ भनेको छ। भनेको मतलब डायमिटर र रेडियस बराबर हुनुपर्छ भन्ने बुझ्नु पर्यो हामीले। त्यसपछि चाहिँ सोलीको आयतन पत्ता लगायौँ हामीले, बेलनाको आयतन पनि पत्ता लगायौँ, सूत्र चाहिन्छ त्यसको लागि। बेलनाको आयतन पाइ आर स्क्वायर एच, सोलीको आयतन 1/3 पाइ आर स्क्वायर एच हुन्छ। त्यसरी गरेर हामीले सोली र बेलनाको आयतन निकाल्यौँ। र हामीले लास्टमा के घुमाएको छ भने यसले अलिकति दिएको बेलनामा, दिएको बेलना भनेको यो बेलनामा यो सोली यसरी खोपेमा अनि बेलनाको काठको आयतन कति बाँकी रहन्छ भनेको छ, कति बाँकी हुन आउँछ भनेको यो भोल्युम बाँकी देखिन लाग्छ यो भित्र, यो भोल्युम चाहिँ कति हुन्छ भनेको टोटल भोल्युमबाट हामीले सोलीको भोल्युमलाई घटाइदियौँ, माइनस गऱ्यौँ भने अनि बाँकी रहेको भोल्युम हुने हो हैन। टोटल यसको भोल्युम निकाल्यौँ हामीले यसरी, टोटल भोल्युम यसको 10,851.84 क्युबिक मिटर आयो र सोलीको भोल्युम 2411.52 सोलीको भोल्युम आयो। यो 10,000बाट 2411.52 घटायौँ भने हाम्रो कति हुन बाँकी आयो, 8,440.32 क्युबिक मिटर चाहिँ अझै बाँकी रह्यो यसको भोल्युम भन्न खोजेको हो। आजलाई चाहिँ यति नै, तपाईँले बुझ्नुभयो होला। मैले प्र्याक्टिकली तपाईँहरूलाई सोली र बेलना फिगरसहित एकदम देखाएको छु। आशा गर्छु तपाईँले यो क्वेसन बुझ्नुभयो होला र 4 नम्बर यदि यो यति गऱ्यो भने 4 नम्बर चाहिँ अवश्य नै आउँछ। हस्, धन्यवाद, पास हुनुहोला सबै भन्न चाहन्छु।